यो लेटाङको पर्यटकीय स्थल राजारानी हो। अहिले यो पोखरी मैले देखाइरहेको छु, यो चाहिँ राजा पोखरी हो। त्यसै गरी यसको उत्तरपट्टि, ठिक उत्तरपट्टि रहेको छ रानी पोखरी। र यहाँ चाहिँ धिमालहरूको विशेष गरी चाहिँ पूजा अर्चना गर्ने ठाउँ हो। यो वैशाख 1 गते यहाँ मेला लाग्छ र धिमाल जातिहरूले चाहिँ यहाँ पूजा गरेर जुन 1 गते चाहिँ पूजा अर्चना गर्ने ठाउँ पनि हो यो। यो मुलुकभरिकै धिमालहरूले चाहिँ यहाँ वैशाख 1 गते पूजा गर्नुहुन्छ। यसको ऐतिहासिक महत्त्व छ। विशेष गरी अब धिमाल राजाको राजधानी थियो भन्ने चाहिँ यहाँ किंवदन्ती पनि रहेको छ। र अहिले चाहिँ लेटाङ नगरपालिकाले चाहिँ यहाँ विशेष बजेट लगभग लगभग 11 करोड रुपियाँको बजेट चाहिँ विनियोजन गरेर चाहिँ अहिले यसलाई चाहिँ जुन सौन्दर्यकरण गर्ने काम गरिरहेको छ। र यो तपाईँलाई देखिरहनु भएको छ, यो पोखरीहरूको आसपासको क्षेत्रमा जुन बाटोहरू बनाइएको छ, त्यसै गरी यहाँ टोयलेटहरूको, पिकनिक स्पोटहरू, त्यसै गरी यो क्षेत्रमा हिँड्नका लागि चाहिँ खुड्किलाहरू तयार गरिएको छ, लगायतका संरचनाहरू निर्माणाधीन अवस्थामा छ। जुन दक्षिणपट्टिको स्थानमा चाहिँ राजा पोखरी थियो भने यो रानी पोखरी हो। र यो रानी पोखरी तपाईँहरूलाई देखाइरहेको छु, यो रानी पोखरी हो। हेर्दै सौन्दर्य देखिन्छ। जुन यो चाहिँ जङ्गल क्षेत्रभित्र रहेको छ, यो चाहिँ लेटाङको उच्च स्थानमा पनि रहेको छ। निर्माण गरिएको छ जुन यो चाहिँ भ्यू टावर हेर्नका लागि त्यहाँ संरचना पनि तयार गरेको छ। यो सबै चाहिँ यो नगरपालिकाको लागतमा चाहिँ यो क्षेत्रमा अहिले सौन्दर्यकरण र पूर्वाधारको सँगसँगै काम अगाडि बढिरहेको छ। यो मन्दिर चाहिँ धिमाल जातिहरूको पूजा गर्ने स्थल मन्दिर हो। यो राजारानी मन्दिर हो। र यसको दक्षिणपट्टिको क्षेत्रमा चाहिँ राजा जुन ताल रहेको छ, त्यसै गरी उत्तरपट्टिको क्षेत्रमा चाहिँ रानी ताल रहेको छ। यो मन्दिरसम्म पुग्ने गरी चाहिँ स्ल्याबहरू बिसाइएको छ। यो चाहिँ नगरपालिकाले बजेट विनियोजन गरेर चाहिँ यो राजारानी क्षेत्रको सौन्दर्यकरण साथै पूर्वाधार निर्माणको कामलाई सँगसँगै अगाडि बढाएको छ। यो लेटाङ नगरपालिका 1 मा पर्ने यो राजारानी भन्ने स्थान हो। यो चाहिँ ऐतिहासिक धार्मिक पर्यटक स्थल पनि हो। यहाँ धिमाल जातिको चाहिँ पूजा अर्चना गर्ने ठाउँ पनि हो। किंवदन्ती अनुसार चाहिँ यहाँ चाहिँ धिमालका राजाले पहिला राज्य गर्थे भन्ने कुरा रहेको छ। र अहिले जो देखाइरहेको पोखरी हो, यो पोखरी चाहिँ रानी पोखरी हो र यसको दक्षिणपट्टि चाहिँ राजा पोखरी छ, यस्तै ठुलो विशाल, र यो बिचमा चाहिँ मन्दिर पनि रहेको छ। र यो मन्दिरमा चाहिँ वैशाख 1 गते धिमाल जातिहरूले चाहिँ विशेष पूजा अर्चना गर्दछन् र 1 गते र 2 गते चाहिँ यो क्षेत्रमा मेला पनि लाग्ने गर्दछ। अहिले चाहिँ यो क्षेत्रको सौन्दर्यकरण, जुन राजारानी क्षेत्र छ त्यसको सौन्दर्यकरण र संरचना निर्माणका लागि चाहिँ नगरपालिका, जुन लेटाङ नगरपालिका रहेको छ, उसले चाहिँ अहिले लगभग लगभग 12 करोडको लागतमा चाहिँ यहाँ पूर्वाधारसँगै यो पोखरीहरूको, यो राजारानी क्षेत्रको सौन्दर्यकरणको चाहिँ काम अगाडि बढिरहेको छ। रानी पोखरी मन्दिर पुग्नको लागि तयार गरिएको खुड्किलाहरू हुन्। यही खुड्किला मार्फत चाहिँ तपाईँ धिमालहरूको ऐतिहासिक धार्मिक थलो राजारानी पुग्न सक्नुहुन्छ। त्यहाँ राजा पोखरी, त्यसै गरी रानी पोखरी र बिचमा चाहिँ मन्दिर पनि रहेको छ। मन्दिर चाहिँ वैशाख 1 गते विशेष पूजा अर्चना गर्ने हुने गर्दछ। त्यहाँ धिमाल जातिहरूले चाहिँ पूजा अर्चना गर्ने र 1 र 2 गते यहाँ मेला समेत लाग्ने गर्दछ वैशाखमा।